केही वर्ष यताको तथ्याङ्कलाई नियाल्दा नेपाली युवाहरू तीव्र रूपमा विदेशी रहेका छन्। अध्यागमन विभाग अनुसार यो संख्या वर्षेनी वृद्धि भइरहेको छ। हिजोआज नेपालमा त्यस्तो घर भेटिँदैन जुन घरका मानिस रोजगारी वा अध्ययनको सिलसिलामा विदेशिएका छैनन्। यसरी विदेश जाने नेपालीको संख्या प्रत्येक वर्ष बढ्दो छ। तर पछिल्ला वर्षहरूमा विदेश जाने र फर्कने बीचको दूरी भने घट्दो क्रममा छ। सन् 2025मा 17,18,688 जना नेपाली विदेश गएको देखिन्छ। त्यही अवधिमा विदेश गएका 15,08,258 जना नेपाली स्वदेश फर्किएका अध्यागमन विभागको तथ्याङ्कले देखाएको विभागका निर्देशक टीकाराम ढकाल बताउँछन्।
भिसा वर्ष 2025मा 17,20,000 नेपालीहरू विभिन्न मुलुकमा प्रस्थान गर्नुभएको छ र यो भिसा वर्ष 2025मा करिब 15,10,000 जति नेपाली नागरिकहरू नेपाल चाहिँ आउनुभएको छ, फर्केर आउनुभएको हाम्रो अध्यागमन विभागको अभिलेखबाट देखिन्छ।
विभागको तथ्याङ्क अनुसार सन् 2025मा नेपाल आउजाउ गर्ने कुल नेपालीको संख्या 32,26,946 छ। अघिल्लो वर्ष सन् 2024मा यो संख्या 31,22,829 थियो। पछिल्लो वर्षभन्दा सन् 2025मा 1,04,117 जना बढीले नेपाल आउजाउ गरेका छन्। सन् 2024मा 16,74,225 जना नेपाली विदेश गएका थिए भने 14,05,789 जना विदेशबाट नेपाल फर्केका थिए। यो वर्ष विदेशबाट फर्कने भन्दा जाने नेपालीको संख्या 2,68,436ले बढी थियो। सन् 2025मा विदेशबाट फर्कने भन्दा जानेको संख्या 2,10,430ले बढी रहेको विभागको तथ्याङ्क अनुसार 2025मा प्रत्येक दिन 4,708 जना, प्रत्येक घण्टा 196 जना र प्रत्येक मिनेट 3.26 जना नेपाली विदेश गएको देखिन्छ। तर सोही समयमा प्रत्येक दिन 4,132 जना, प्रत्येक घण्टा 172 जना र प्रत्येक मिनेट 2.86 जना विदेश गएका नेपाली स्वदेश फर्केका छन्। विभागबाट प्राप्त पछिल्ला केही वर्षको तथ्याङ्कले के स्पष्ट देखाउँछ भने विदेश जाने नेपालीको संख्या प्रत्येक वर्ष बढ्दो छ, तर प्रत्येक वर्ष विदेशबाट नेपाल फर्कनेको संख्या भने घटिरहेको छ। यसरी हेर्दा विदेश जाने भन्दा र विदेशबाट फर्कनेको संख्या बीचको दूरी क्रमशः घटिरहेको देखिने अध्यागमन विभागका निर्देशक टीकाराम ढकाल बताउँछन्।
यो नेपालबाट प्रस्थान गर्ने नेपाली नागरिकहरूको सङ्ख्या त प्रत्येक वर्ष बढेकै देखिन्छ। प्याटर्न हेर्ने हो भनेदेखि वैदेशिक रोजगारीका लागि नै नेपालबाट प्रस्थान गर्नुहुन्छ। यो सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको छ र पछिल्लो 2025को भिसा वर्ष हेर्ने हो भनेदेखि पर्यटक भिसामा मात्र 2,30,000 भन्दा बढी नेपाली नागरिकहरू विभिन्न मुलुकमा प्रस्थान गर्नुभएको छ। यो चाहिँ अघिल्लो भिजिट, अघिल्लो चाहिँ हाम्रो भिसा वर्ष 2024को भन्दा अलिकति कम हो। यो बिचमा हाम्रो यो जेनजी मुभमेन्ट लगायतका विभिन्न कारणहरूले प्रभाव पारेको हुनसक्छ। यसभन्दा अगाडि भिसा वर्ष 2024मा 2,74,000 जति नेपाली नागरिकहरू चाहिँ पर्यटक भिसामा अन्य मुलुक चाहिँ प्रस्थान गर्नुभएको थियो। त्यसभन्दा अगाडि 2,85,000 त्यस्तै नागरिकहरू चाहिँ प्रस्थान गर्नुभएको थियो र यो भिसा वर्षमा भने 2,31,000 मात्रै हाम्रो नेपाली नागरिकहरू पर्यटक भिसामा विभिन्न मुलुक प्रस्थान गरेको देखिन्छ।
रोजगारीको अभाव हुनु, पढ्दै काम गर्ने वातावरण नहुनु तथा नेपालमा काम गर्दा न्यून पारिश्रमिक पाउने कारण आफूहरू विदेशिनु परेको विदेश जाँदै गरेकी युवाको गुनासो रहेको छ।
अब यहाँ गर्न पनि गरेको हो, अब चित्त बुझ्दो छैन, तलब राम्रो छैन, अब जानै पर्ने भयो आफ्नो परिवारबाट टाढिएर होइन, कसलाई मन हुन्छ र। त्यही पनि अब यहाँनिर चाहिँ त्यस्तो अलि काम गर्दाखेरि पनि स्यालेरी त्यति पाइँदैन के, अब 15-20 हजार महँगी त्यस्तै छ, अनि बाहिर त जानै पर्यो।
नेपाली युवाहरू रोजगारीको लागि विदेशिने क्रम बढिरहेको छ। त्यस्तै पढाइ र विदेश घुम्ने बहानामा विदेशिएका नेपालीहरू उतै सेटल भएर बस्ने प्रवृत्ति मौलाइरहेको देखिन्छ। यसको मुख्य कारण भनेको नेपालमा रहेको चरम बेरोजगारी, भ्रष्टाचार, नातावादमा कर्मचारीको भर्ती तथा नेपालमा केही गर्न सकिँदैन भनी निर्माण गरिएको भाष्य रहेको विज्ञहरू बताउँछन्। यसरी युवाहरू दिनानुदिन रोजगारी तथा उच्च शिक्षाको बहानामा विदेशिने र नफर्कने प्रवृत्तिले गर्दा नेपाल केही समयमा दक्ष युवा शक्तिविहीन मुलुक नबन्ला भन्न सकिँदैन। त्यसैले नेपालमा युवाहरू बस्ने वातावरण सिर्जना गर्न सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।